सदस्य युवराज दुलाल, समय 9 मिनेट। त्यसपछि माननीय सदस्य आर्यन राई।
सभामुख महोदय, म आज यो सम्मानित सदनमा विशुद्ध किसानका सवालमा, किसानका समस्याका सवालमा केही कुराहरू राख्न चाहन्छु। गुठी समस्याबाट पीडित किसानहरूको मर्मका सवालमा केही कुराहरू राख्न चाहन्छु। संरक्षण गर्नुपर्ने उच्च जोखिममा रहेका ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूसँग जोडिएका र देशका विभिन्न सहरहरूमा भूमाफियाहरूको आँखामा रहेका, नजरमा परेका, हामीले संरक्षण गर्नै पर्ने गुठी जग्गाहरूको संरक्षण गर्नु राज्यको दायित्व हो र त्यो गर्नुपर्दछ। र सँगै जोतहा किसान जसले गुठी स्थापना हुनुभन्दा सयौँ वर्ष अघिदेखि नै जमिन जोतेर आबादी गर्दै आउनुभएको छ र ती आबाद गरेका ठाउँमा अहिले बस्ती विकास भएर नागरिकहरूको घर पनि बनेको छ र उहाँहरूले महीको रूपमा वर्षौँदेखि भोग चलन गर्दै आउनुभएको छ र विभिन्न समयमा नापी गर्न नसकेका कारण र अन्य थुप्रै कारणहरूले गर्दा आज लाखौँ किसानहरू, मही किसानहरू गुठी जग्गाबाट प्रताडित हुनुहुन्छ। त्यसकारणले म सरकारलाई गुठी विधेयक अविलम्ब ल्याएर संरक्षण गर्नुपर्ने गुठीहरूको संरक्षण र जोतहा किसानलाई, मही अनि किसानलाई राज्यलाई कर तिराएर नियमअनुसार दिनुपर्ने जग्गा दिनको लागि गुठी विधेयक संसदमा ल्याउनको लागि जोरदार माग गर्दछु। सभामुख महोदय, गुठी समस्या के हो? म एउटा कथा, हामी सुन्नेको लागि कथा, तर भोग्ने किसानहरूको व्यथा, म सिन्धुपाल्चोकको फटकशिलाको एउटा कथा सुनाउन चाहन्छु। 1856 सालमा रणबहादुर शाहले सिन्धुपाल्चोक जिल्लाको फटकशिला क्षेत्रलाई गुठी घोषणा गरिदिनु भयो। झन्डै 1200 रोपनी जग्गालाई पशुपति महास्नानको गुठीको रूपमा चाहिँ कायम गरियो र जहाँबाट किसानहरूलाई जिन्सी करका रूपमा 27 पाथी गाईको दही, 20 मुरी धानको चामल, 3 मुरी मकै, 2वटा बाँसको लिङ्गा, 2टा चाँपको बहाना, 4 पेरुङ्गा माछा, 2टा बोका, 96 जना बिना ज्यालाका किसान भरियालाई कर लगाइयो र त्यहाँका किसानहरूले फटकशिलादेखि पशुपतिसम्म झन्डै 35 किलोमिटर लामो बाटो त्यो भारी बोकेर आउनुपर्ने र बुझाउनु पर्ने एउटा चलन थियो। आज पशुपतिमा महास्नान पर्व चलाइँदैन, तर त्यो गुठी कायमै छ। र 2042 विक्रमसम्म 2042 पछि जनताहरूले आन्दोलन गरेर गुठीको जिन्सी तिरो तिर्न छोड्नु भएको छ र झन्डै 2056 सालबाट सरकारले जिन्सी बराबरको नगदमा रूपान्तरण गरेर कर लिने व्यवस्था गरेको छ र त्यो करको भार धेरै ठुलो भएको कारणले जोतहा किसानहरूले वर्षौँदेखि कर नतिरेर आएको अवस्था छ र 2066 सालतिर नेपाल सरकारले निर्णय गरेर गुठी जग्गा रैकर गर्ने निर्णय गर्यो, तर अदालतमा मुद्दा परेपछि अदालतले सरकारलाई कानुन बनाएर गुठी जग्गा रैकर गर्न निर्देशन पनि दिएको छ। र केही वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार रहँदा गुठी विधेयक संसदमा आएको र गुठी विधेयकै कारणले राजधानी काठमाडौँमा ठुलो सङ्घर्ष भएको र त्यो गुठी विधेयक स्थगित भएको अवस्था छ। त्यसकारणले आज किसानहरूले जुन पीडा भोग्नु परिराखेको छ, उहाँहरू 100% गुठी जग्गामा बस्नुहुन्छ, घर गुठी जग्गामै छ। त्यो गुठी जग्गाबाट अब महास्नान गुठी सञ्चालन हुँदैन। त्यो गुठीको जग्गा किसानले बैङ्कमा राखेर कर्जा लिन पनि सक्नुहुन्न, अन्य कारोबार गर्न पनि सक्नुहुन्न र कतिपय अवस्थामा गुठी समितिहरू नहुँदा, सिफारिसहरू नहुँदा गुठी जग्गाको हक हस्तान्तरण पनि हुँदैन। मानौ त्यो किसान तपाईँ हामी नै हो, मानौ त्यो किसान यो सरकारमा रहेका मन्त्रीहरू नै हौँ र यो संसद हलभित्र रहेका हामी सांसदहरू नै हौँ भने त्यो पीडाले हामीलाई कति पोल्थ्यो होला। यो एउटा कथा मात्रै, मैले एउटा उदाहरण मात्रै दिएँ। सिन्धुपाल्चोक जिल्लामा मात्रै तथ्याङ्क अनुसार 147 प्रकारका गुठीहरू छन् र भूमि प्रशासनको रेकर्डमा 47वटा गुठीहरू छन्। तीबाट 22,000 घर परिवारहरू प्रत्यक्ष प्रभावित छन् र 1,53,827 रोपनी जग्गा गुठीमा समावेश छ। त्यहाँको अवस्था कस्तो होला? म यो सम्मानित सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र गुठी संरक्षणकर्ताहरूको तपाईँहरूले लिनुभएको सकारात्मक पहलको सम्मान गर्दै देशभरिका गुठी पीडित मही किसानहरूको अधिकारको लागि तपाईँहरूको भूमिका के हुन्छ भन्ने पनि चाहन्छु। र सरकारलाई मैले अघि सुरुमा भने जस्तै गुठी समस्या समाधान गर्नको लागि सर्वदलीय, सर्वपक्षीय र पर्याप्त परामर्श गरेर गुठी विधेयक यो संसदमा ल्याएर अगाडि बढ्नको लागि म सभा मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो विषय, म बाँदरको विषयमा जान चाहन्छु। बाँदरको विषय यो संसदमा सबभन्दा पहिला मैले नै उठाएको थिएँ र थुप्रै मान्य सदस्यहरूले पटक पटक बाँदर नियन्त्रण सम्बन्धी सरकारको ध्यानाकर्षण गराउनु भएको छ र हामीले केही आश्वासनहरू सरकारले बाँदर नियन्त्रण सम्बन्धी केही कदम चाल्छ भन्ने पनि पाएका थियौँ, तर आजसम्म यो सवालमा कुनै कदम नचालिएको पाइएकोले म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यदि यो संसदमा श्रव्य दृश्य सामग्री प्रस्तुत गर्ने अनुमति हुन्थ्यो भने म हिजो बिहान मात्रै सिन्धुपाल्चोक जाँदा बाटोमा गुलेली बोकेर बसेका दुईजना किसानहरूलाई भेटेँ र उहाँहरूले भन्नुभयो, हामी बिहानदेखि बेलुकासम्म हाम्रो धन्दा यही गुलेलीले बाँदर धपाउनुमै छ। यो त एउटा कथा मात्रै हो, एउटा उदाहरण मात्रै हो। आज सिङ्गो देश बाँदर आतङ्कले प्रताडित छ र म भन्न चाहन्छु, बाँदर नियन्त्रण नेपालको अपरिहार्य आवश्यकता हो। यदि किसानहरूलाई हामीले संरक्षण गर्ने, बचाउने हो, किसानहरूको अन्नबालीको संरक्षण गर्ने हो भने बाँदर नियन्त्रण अपरिहार्य आवश्यकता हो। यसमा नजरअन्दाज गर्न मिल्दैन। सरकार कानमा तेल हालेर सुत्न मिल्दैन। किसानको पीडा, किसानको मर्का सरकारले सुन्नै पर्दछ। म उदाहरण दिन चाहन्छु, मानव अधिकार आजको दुनियाँमा सबैभन्दा ठुलो अधिकार हो। मान्छेको नियन्त्रण गर्न मिल्छ यो दुनियाँमा। मान्छेको जनसङ्ख्या बढी होला भनेर यो संसारमा नियन्त्रण गरिन्छ। अन्य जनावरहरू मानिसहरूले काटेर पनि कानुन अनुसार खान पाइन्छ यो दुनियाँमा। अन्य जनावरहरू नियन्त्रण पनि गर्न पाइन्छ। तर आज जनतालाई नै आतङ्कित गर्ने, देशलाई नै आतङ्कित गर्ने, किसानलाई नै आतङ्कित गर्ने बाँदर नियन्त्रण गर्न हामीलाई केले छेक्यो? छेक्दैन। त्यसकारणले मैले भने अन्तर्राष्ट्रिय सन्धिहरूको पक्षमै रहेर, साइटिस ट्रिटीको पक्षमै रहेर नेपालमा हामीले कानुन निर्माण गरेर बाँदर हामीले नियन्त्रण गर्नै पर्छ। किनभने विगतमा यति विकराल समस्या थिएन, जङ्गल कम थियो, किसानहरू बढी थिए, खेतीबारी बढी चल्थ्यो र बाँदरहरूको जनसङ्ख्या कम थियो। अहिले बाँदरहरूको जनसङ्ख्या अत्याधिक बढेको कारणले कुनै पनि ठाउँमा किसानले बाँदरबाट उन्मुक्ति पाउने अवस्था छैन। यदि कि त राज्यले अब नेपाललाई कृषिविहीन देश घोषणा गर्नु पर्यो, होइन भने यो देशलाई बाँदर नियन्त्रण गरेर किसानहरूको संरक्षण गर्नु पर्यो भन्ने म जोरदार माग गर्न चाहन्छु। तेस्रो कुरा, रासायनिक मलको कुरा। विगतमा पटक पटक देशमा रासायनिक मल अभावले किसानहरू प्रताडित भइराखेको छ। नयाँ सरकार आयो, नयाँ घोषणा गर्यो, हामी समयमै रासायनिक मलको व्यवस्था गर्छौँ भन्ने जनतालाई आश्वासन पनि दियो। तर आज रासायनिक मलकै अभावले गर्दा नेपाली नागरिकहरू विदेशमा गिरफ्तारी समेत दिनुपर्ने अवस्था, कालो बजारीबाट मल किन्नुपर्ने अवस्था र समयमै खेतीबालीमा, अन्नबालीमा मल प्रयोग गर्न नसक्ने अवस्थाबाट एकातिर किसानहरू प्रताडित हुनुहुन्छ भने अर्कोतिर राज्यको उत्पादनले घट्ने र हाम्रो आत्मनिर्भर अर्थतन्त्रलाई समेत चुनौती आउने अवस्था छ। त्यसकारणले किसानहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउन पनि सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद, अभिवादन।
माननीय सदस्य आरएन राई, समय 6 मिनेट। त्यसपछि माननीय सदस्य भरत गिरी।
सम्माननीय।